बढी त चाहिँदैन, तपाईँको 6वटा एलिम। अनि ओ सर
नमस्ते हजुर।
नमस्ते नमस्ते।
नमस्कार है, आरामै हुनुहुन्छ?
हजुर, के गर्दै हुनुहुन्छ तपाईँहरू यहाँ?
गफ
यहाँ यो अति नै सुन्दर छ हाम्रो यो चिज देख्दाखेरि टक्कै रारा याद आउँछ। अब हामी राराकै हुनुको कारणले
समुद्र सतहमा राराको कुरा गर्दै
हजुर,
अब केही राराको विकासको बारेमा अथवा यस्तो चिजहरू रारामा लगाऊँ। अनि यहाँ तालमै घर छ, यहाँ लाखौँ मान्छे बस्छ तर फोहोर छैन। हाम्रोमा अब त्यस्तो छैन नि त, हाम्रो अब फोहोर गर्ने नगर्ने मान्छेले हिँड्छन्, दुईजना हिँड्ने पनि बाटोमा फोहोर गरिदिन्छन्। त्यो कुरामा चाहिँ यहाँ विषयवस्तुमा हल्का मान्छे सचेतको बारेमा चाहिँ कुराकानी होइन बहस गर्दैछ है दाइ।
यहाँहरूसँग म केही बेर गफ गर्न चाहन्छु। विशेष गरी हामी स्पेनको एउटा रमणीय स्थलमा छौँ। अक्कलबहादुर बोहराजी निकै समयदेखि यही ठाउँमा बसोबास गर्दै हुनुहुन्छ। उहाँले व्यापार पनि गर्नुहुन्छ, त्यस्तै गरी बेला बेलामा आफ्नो गाउँठाउँमा सरसहयोग गरेर समाजसेवा समेत गर्नुहुन्छ उहाँले। त्यस्तै गरी यति बेला स्पेनको भ्रमणमा रहनुभएका हाम्रा माननीय सांसद गोपाल बहादुर बमज्यू पनि हुनुहुन्छ। स्पेन भ्रमणमा रहेर यहाँले के देख्नुभयो, के सिक्नुभयो र यहाँबाट केही सिकेर नेपाल जान सकिन्छ जस्तो लाग्छ कि नेपालमा केही गर्न सकिन्छ जस्तो लाग्छ कि कस्तो ऊर्जा मिलेको छ हजुरलाई?
म स्पेनका धेरै सहरहरू घुमेँ र धेरै सहर घुम्दाखेरि धेरै नेपाली दाजुभाइ पनि भेटेँ, धेरै देशका अरू नागरिकहरूसँग पनि मेरो भेटघाट भयो र धेरै विकास भएको छ।
हजुर हजुर
हावाबाट बिजुली अत्याधिक बहुमतले चाहिँ जनताको बिचमा, व्यवसायको बिचमा सबैलाई चाहिँ उपयोग गरेको देखेँ र सडकहरूको विकास छ र त्यसकारण मुख्य विकास भनेको मानवीय विकास, विद्युतीय विकास, यातायातको विकास र अन्य भौतिक पूर्वाधारको विकास र पर्यटकीय विकास भएको चाहिँ असाध्यै पर्यटकीय विकास भएको देखेँ।
हजुर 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 हजुर
यहाँ समुद्र सतह छाल छ, समुद्र छ र समुद्रमा हेर्नका लागि, बस्नका लागि पर्यटकहरू आइरहेका छन् र डुङ्गा चलिरहेका छन्, पौडी खेलिरहेका छन् र समुद्रमा आउने गेस्टहरूका लागि स्वागत गर्न विभिन्न रेस्टुरेन्ट र होटलहरू खोलिएका छन् र त्यो नै यहाँको पहिलो चाहिँ एउटा आर्थिक विकासको चाहिँ एउटा प्रगति गरिएको देखियो र यो असाध्यै राम्रो छ।
हजुर हजुर हजुर।
यो हाम्रो देशको लागि असम्भव चिज छैन एकदम।
छैन है, असम्भव छैन भन्नुभयो। हाम्रो अब देशको अन्य भूभागलाई छोडेर यति बेला हामी कर्णालीलाई मात्रै फोकस गरौँ। मुगुमा विशेष गरी तपाईँ जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ मुगुको रारा, तपाईँहरूले रारा लेखेको टी सर्ट पनि लगाउनु भएको छ।
हजुर एकदम।
रारा तालमा हामीले यहाँको जस्तै अहिले तपाईँले पछाडि देखिराख्नु भएको छ, मोटर बोटहरू सञ्चालनमा छन्, बोटहरू मान्छेहरू पौडी खेलिरहेका छन्।
हजुर,
रारा तालको छेउछाउमा रेस्टुरेन्टहरू पर्यटकहरूलाई रमाइलो वातावरण दिलाउन सक्ने त्यस्तो व्यवस्था छ कि छैन अहिलेसम्म?
अब अहिलेसम्म त्यति छैन, सानो थोरै आएका गेस्टहरूलाई पर्यटकीय विकास पनि भइसकेको छैन र पर्यटकहरू धेरै आउने
हजुर, छैन है। हजुर, छैन। हजुर
कुरा पनि भएको छैन होइन।
हजुर हजुर
तर तपाईँको चाहिँ रारा तालको छेउमा जसरी रारालाई सुन्दरतालाई, त्यहाँको सुन्दरतालाई बचाइराख्ने, त्यहाँको राष्ट्रिय निकुञ्ज नियमावली, त्यहाँका कानुन नियमलाई पनि बचाइराख्ने, त्यहाँको चाहिँ सरसफाइ, त्यहाँको चाहिँ वातावरणलाई पनि
हजुर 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 हजुर
जोगाइराखेर यसरी जसरी स्पेनका चाहिँ समुद्र सतहमा डेभलप भएको छ त्यसलाई हामीले सिकाइको रूपमा लिएर गऱ्यो भने रारा ताल सिङ्गो मुगुवासी, कर्णालीवासीको लागि मात्रै होइन कि सिङ्गो त्यो राष्ट्रवासी, त्यो देशकै आम्दानीको स्रोत बन्न सक्छ, त्यो देशकै एउटा चाहिँ ठुलो एउटा चाहिँ पर्यटकीय क्षेत्र बन्न सक्छ।
हजुर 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 हजुर
र किनभने रारा ठुलो ताल छ, यहाँको पाउने हावा त्यहाँ पाउन सकिँदैन।
हजुर
यहाँको चाहिँ हुने यहाँ समुद्र सतहमा नुनिलो पानी खाइन्छ, त्यहाँ नुनिलो पानी खान पाइँदैन।
हजुर
त्यस कारण चाहिँ राराको आफ्नै महत्त्व छ। रारा आफैमा 3000 मिटरको हाइटमा 167 मिटर गहिरो एउटा चाहिँ ताल छ, चिसो र तातो बराबर हावा पानीको एउटा चाहिँ पानी छ, आफ्नै महत्त्व छ, आफ्नै महत्त्व छ।
हजुर हजुर। राराको आफ्नै महत्त्व छ, राराको आफ्नै महत्त्व छ। म यति धेरै हजुर सर,
एउटा हिमालको काखमा, एकदम हिमालको काखमा, यहाँ अब समुद्रमा छ छैन, हिमाल छैन, त्यहाँ हिमालको काखमा छ।
तर हिमाल छैन। संसदमा पनि हजुरले आवाज उठाउनु भएको छ। रारा तालमा हाम्रो प्रधानमन्त्रीज्यूले नेपाली नयाँ वर्ष 2075 को अवसरमा पहिलो दिनमा त्यहीँ गएर उद्घाटन गर्नुभएको थियो, देशवासीका नाममा सम्बोधन गर्नुभएको थियो। रारा प्रधानमन्त्रीज्यूले रारामा गएर नयाँ वर्षको शुभकामना दिँदै गर्दा थुप्रै कुराहरू भन्नुभएको थियो। के रारामा साँच्चीकै प्रधानमन्त्रीज्यू गइसके पछाडि केही परिवर्तन आएको छ?
धन्यवाद। यो चाहिँ 2075 साल वैशाख 1 गते रारामा चाहिँ कर्णाली प्रदेशले पर्यटन वर्ष को एउटा चाहिँ मनाएको थियो र त्यो पर्यटन वर्षको प्रमुख अतिथि र प्रमुख पर्यटक, पहिलो पर्यटक भएर हाम्रा आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा त्यहाँ पुग्नुभएको थियो।
हजुर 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 हजुर
लगायत अरू पर्यटन मन्त्रीज्यूहरू लगायत देशवासीहरू धेरै पुगेका थिए।
हजुर हजुर
यसले चाहिँ नयाँ परिवर्तन देशमा सन्देश, राष्ट्र अन्तर्राष्ट्रमा सन्देश चाहिँ दिएको छ र त्यो सन्देश राराले पनि सुनेको छ, मुगुवासीले सुनेका छन्।
हजुर हजुर।
हामी खुसी छौँ।
खुसी हुनुहुन्छ,
परिवर्तन एकैचोटि हुन त सक्दिनँ, तर यो
तर राराको विकासका लागि सरकारले केही बजेट छुट्याएको छ त?
वर्ष केन्द्रीय सरकारबाट त्यसो रारालाई भनेर ठ्याक्कै केही पनि छुटिएको छैन होइन।
छुटेन है।
अब मलाई आशा छ भोलिका दिनहरूमा पक्कै पनि चाहिँ सम्झनेछन्, राष्ट्रले रारालाई सम्झनेछ, किनभने रारा भनेको हामी सबैको लागि हो र सबैको एउटा गहना हो, सबैको एउटा चाहिँ पर्यटकीय स्थल हो भन्ने लागेको छ मलाई।
हजुर। हजुरले अब स्पेन भ्रमण गरिसकेर नेपाल फर्किनुहुन्छ र तपाईँको समग्र मुगु जिल्लाको हितका लागि सरकार समक्ष केही आफ्ना योजनाहरू प्रस्तुत गर्नुहुनेछ अथवा के त्यस्तो योजना सोच्नुभएको छ मुगुवासीका लागि?
एकदम मैले तपाईँलाई भने यहाँ स्पेनमा भएको विकास, स्पेनमा भएको पर्यटकीय विकासको तुलनामा हाम्रो कर्णाली प्रदेश अझ मेरो मुगु जिल्ला असाध्यै पर्यटकीय क्षेत्रका हिसाबले धेरै धेरै महत्त्वपूर्ण चाहिँ छ।
हजुर हजुर हजुर
किनभने देश विदेशका मान्छेले त्यहाँ हेर्न लायक, घुम्न लायक ठाउँ छ।
हजुर
राराताल त मैले कुरा गरिसकेँ। राराताल सँगसँगै हाम्रा धार्मिक टुरिस्टहरू पनि त्यहाँ जान सक्छन्। एकदम तपाईँको शिवजीले चाहिँ सत्यवतीलाई चाहिँ लिएको चाहिँ छायानाथ, अन्तिम दाह संस्कार गरेको छायानाथ त्यही जिल्लामा पर्दछ।
हजुर हजुर
रिणी बच्चे जस्तो ठुलो चाहिँ तीर्थस्थल त्यही ठाउँमा पर्दछ। र हाम्रो ठाउँमा यहाँ अहिले जङ्गलमा म चाहिँ यो स्पेनभरि घुमेँ, एउटा पनि जनावर केही देखेको छैन। हाम्रो ठाउँमा विश्वमा लोपोन्मुख जनावर हामी कहाँ पर्छ, रेड पान्डा, हिम चितुवाहरू, विश्वमा बहुमूल्य जनावरहरू पनि पर्छ, कस्तुरी, झारल, मृग, भालु, कालो भालु होइन, यस्ता जनावरका दृष्टिकोणले पनि एउटा चाहिँ त्यहाँ छन्।
हजुर
चराचुरुङ्गी, डाँफेदेखि लिएर विभिन्न चराचुरुङ्गीले पनि त्यहाँ चाहिँ एउटा भरिपूर्ण देश जिल्ला हो हाम्रो।
हजुर
अनि त्यस्तै गरेर तपाईँको चाहिँ अरू हिमालहरू हेर्नुहोस्, ठुला ठुला हिमाल हामी कहाँ यहाँ त हिमालै छैन, हाम्रो ठाउँमा त हिमाल कति ठुला छन् होइन।
हजुर
छायानाथ हिमाल छ, रेणीमोचे हिमाल छ, चङ्खिली हिमाल छ, कोइकी हिमाल छ, तपाईँको चाहिँ विभिन्न हिमालहरूले चाहिँ तपाईँको कान्जिरुवा हिमाल छ। ती हिमाल हेर्ने पर्यटकहरू पनि त्यत्तिकै त्यहाँ निम्त्याउन सकिन्छ होइन।
हजुर
अब माछा मैले यहाँ समुद्र सतहमा पनि माछा देखेँ, रारातालमा पनि विश्वमा नपाइने 3 थरीका चाहिँ माछाहरू पाउँछ, माछा हेर्ने टुरिस्ट पनि त्यहाँ जान सकिन्छ।
है हजुर।
अनि त्यस्तै गरेर चाहिँ कर्णाली झरनाहरू, ठुला ठुला झरना बसेको छ, कर्णाली नदी छ, त्यहाँको समुदाय कति क्रिटिकल समुदाय छ, एकदम कल्चरल समुदाय छ होइन। त्यहाँको कल्चर हेर्न पनि मान्छे चाहिँ पुग्न सक्छन्। विश्वमा अहिले पनि मानव बस्ती त्यसरी मान्छे बसेको रहेछ। त्यहाँको मान्छे यसरी अझै पनि बिजुली छैन, बत्ती छैन, अस्पताल छैन, एकदम डाँडामा 2-4 दिन 6 दिन हिँडेर पैदल यात्रा गर्ने ठाउँ, एक गाउँबाट अर्को गाउँ जान एक दिनभरि हिँडेर हिमालको काखमा, भिरको काखमा चाहिँ घर बनाएर एउटा पुरानो एउटा चाहिँ समुदायको रूपले बसेको पनि छ। त्यो पनि हाम्रो टुरिज्मको एउटा माध्यम हुनसक्छ र त्योबाट त्यो समुदायको विकास पनि गर्न सकिन्छ।
तपाईँहरूको एउटा संस्कार संस्कृति छ, सङ्गीत छ तपाईँहरूको आफ्नै, त्यो देउडा गीत के छ हजुरलाई गाउन आउँछ?
एकदम। अब त्यहीँको बासिन्दा हो, अब बाउवा बाजेले गाएको गीतहरूबाट पनि केही कुरा सिकिएको छ, तर स्वर चाहिँ असाध्यै राम्रो, बोराले च्याते जस्तो राम्रो त बोराले च्याते जस्तै छ।
हजुर, राम्रो छैन। त्यस्तो केही छैन, हामीले कुनै एउटा प्रतियोगिता गर्न लागेको होइन। हजुरहरूले आफ्नो, तपाईँले यहाँ सिकेका कुरा, यहाँ भोगेका कुरा र आफ्नो यो परिस्थिति मिल्दो जुल्दो दुई चारवटा शब्द सुनाउनुहोस् हामीलाई।
हुन्छ।
तपाईँलाई साथ दिनुहुन्छ हाम्रो अक्कलजीले पनि। अक्कलजी कता जानुभयो?
म
यहाँनिर हुनुहुन्छ अक्कलजी कृपया उहाँसँग सँगै जोडिनु होला र
म रेडी छु यहाँ।
हामी दुई
तपाईँहरूबाट म दुई चार लाइन यहाँको परिस्थिति मिल्दो केही गुनगुनाइदिनु हुन म अनुरोध गर्दछु।
समुद्रका छाल डुङ्गा चल्दा पौडी खेल्दा,
छाल पङ्गा चल्दा पौडी खेल्दा समुद्रका छाल डुङ्गा चल्दा पौडी खेल्दा
समुद्रका छाल डुङ्गा चल्दा पौडी खेल्दा, हाम्रा ताल कहिले विकास हुने होला,
कहिले विकास हुने होला ए हाम्रा ताल
हाम्रा ताल कहिले विकास हुने होला। स्पेनका सहर हावाको बिजुली बल्दो, स्पेनका सहर हावाको बिजुली बल्दो। चली जाल र विकासको मूल फुटी जा, होई चली जाल र विकासको मूल फुटी जा। होई हिमालका काख डाफ्या चरी खोइ खोइ गर्दो,
कठै
होई हिमालका काख डाफ्या चरी खोइ खोइ गर्दो। होई माया लाग्यो लाख सौराइका समाचारबाट, होई माया लाग्यो लाख सौराइका समाचारबाट। हो चर्दैछन् पाटन कस्तुरी मृग झारल, हो चर्दैछन् पाटन कस्तुरी मृग झारल। होई माया जाल साटन म पन सौराइको भोको,
है
माया जाल साटन म पन सौराइको भोको। कस्तुरीका बास पाटनभरि फैलियाको, कस्तुरीको बास पाटनभरि फैलियाको। हो लागि गयो आस फुल फुल्याको फल लाग्याको, लागि गयो आस फुल फुल्याको फल लाग्याको। चिनाको भात खाउँला कोदो रोटी अनि खाउँला, चिनाको भात खाउँला कोदो रोटी अनि खाउँला। या गाउँ बस्तीमा जाउँला गराउँला समाजको विवाह, होई गाउँ बस्तीमा जाउँला गराउँला समाजको सेकास। यसो राम्रो चर्काको बाजो राम्रो बिनायाको, यसो राम्रो चर्काको बाजो राम्रो बिनायाको। ए देशी पर्यो अर्काको भाइ जाउँ भाइलु आफ्नै देश, देश पर्यो अर्काको भाइ जाउँ भाइलु आफ्नै देश। यो चङ्खिली छायाले स्याउफली गार्दा मगाओ, चङ्खिली छायाले स्याउफली गाउँ। हो दाइ भाइका मायाले नछुटाउन छुटाउँ सुइतो। हो दाइ भाइका मायाले नछुटाउन छुटाउँ लाग्दो। हो तीर्थरीडी मच्या खबर बेतालमा देऊ। हो तीर्थरीडी मच्या खबर बेतालमा देव। हो गरिदिया रक्षा दुई दिनका परानिकन। हो गरिदिया रक्षा दुई दिनका परानिकन। दोलफुतामा खानी थार्ब मस्टा छायानाथ। होइ दोलफुतामा खानी थार्ब मस्टा छायानाथ। होइ जानी र नजानी देउडा गाइयो परदेश। होइ जानी र नजानी देउडा गाइयो परदेश।
ए रविबार लिएका दाइन भाइको भेट भयाको। ए परदेशी मेरा भाग परदेशै छौँ परदेशी हौँ। ए परदेश मेरा भाग परदेशै छौँ परदेशी हौँ। ए तै पारे काशीमा चौरे गाई डुबेन र मरेन। ए तै पारी काशीमा चौरी गाई डुबेन र मरेन। ए कसको लाग्यो पिमा रुँदा रुँदै छोड्न लाग्यो। ए कस्तो लाग्यो पिमा रुँदा रुँदै छोड्न लाग्यो। जानी नजानिकन यो अब मसँग चाहिँ आवाज नभए पनि मेरो ठाउँको एउटा जिम्मेवारी मान्छे आएको हुनाले मलाई चाहिँ यो मनमै छ कि म देउडा मेरो चाहिँ पहिचान हो, मेरो रगत हो होइन।
तपाईँको रगत हो।
अनि रारा चाहिँ मेरो ठाउँमा छ। त्यो हिसाबले मैले अब कुनै यो प्रचार बासी नभइकन मेरो एउटा भन्छ नि एउटा सोख, मेरो चिज, मेरो देउडा भन्ने खालको चाहिँ मैले अब यो संसारमा देख्दाखेरि मान्छे जति विकसित भए पनि आफ्नो कल्चर, आफ्नो लोक भाकाहरू चाहिँ यहाँ मैले देखेको संसारमा चाहिँ पछि पार्दैनन्।
हजुर हजुर हजुर।
त्यो हिसाबले मैले हल्का ट्राई गरेको। गल्ती छ भने माफ गरिदिनु होला।
अक्कलजी धेरै धेरै धन्यवाद, तपाईँले जानी नजानी देउडा हामीलाई प्रस्तुत गर्नुभयो। तपाईँहरू दुईजनाले गाउनुभएको गीतको परिस्थिति कस्तो थियो, कुन परिस्थितिलाई मध्यनजर राखेर तपाईँहरूले गीत बनाउनु भएको हो, त्यो बारेमा केही भनिदिनु हुन म हाम्रो माननीय सांसद गोपालज्यूलाई अनुरोध गर्दछु। यो
मैले सबै अलि थोरै सन्देश दिन हामी दुई दाइभाइले प्रयास गरेका छौँ र केही कुरा हाम्रो जन्मभूमि रारा र त्यो प्रदेशमा भएका कुराहरूलाई सांस्कृतिक पर्यटकीय क्षेत्रको कुराहरू पनि हामीले झल्काएका छौँ।
हजुर हजुर हजुर
र केही चाहिँ यो स्पेनमा हावाबाट बिजुली जलेको छ, त्यो हाम्रो देशमा अझै पनि छैन।
हजुर हजुर
ताल छन्, नदी छन्, तर यसरी जुन पर्यटकीय क्षेत्रको हिसाबले यहाँको जस्तो डुङ्गा, यहाँको जस्तो पौडी खेल्ने पर्यटक आउने बनाउन सकिरहेका छैनौँ।
हजुर हजुर होइन हजुर
त्यो हाम्रो देशको लागि लागु असम्भव छैन भन्ने गीतबाट थोरै झल्काएका छौँ।
हजुर
र थोरै यो प्रदेशमा बस्दा, एकान्तमा आउँदा, अर्को ठाउँमा आउँदा यो दाजुभाइको माया जुन झन् बढी लाग्यो, भेट भयो दुई दाजुभाइ अक्कल भाइ र मेरो।
हजुर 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 हजुर
यो भेटका चाहिँ थोरै दाजुभाइको मायाका कुरा, जुन प्रेमका कुराहरू पनि यो जोडिएका छन्।
हजुर
यसले चाहिँ थोरै चाहिँ सबै कुराहरू गर्न खोजिएको छ। यो हाम्रो स्थानीय देउडा गीत मार्फत यो चाहिँ हामीले गर्न खोजेका हौँ।
हजुर
यो सबै दाजुभाइले बुझ्दैनन्।
हजुर
यो कर्णालीमा एउटा चाहिँ स्थानीय हाम्रो चाहिँ संस्कृतिमा, स्थानीय भाषा संस्कृतिमा को चाहिँ यो हो।
भाषा पनि
अनि हाम्रो यो धार्मिक कुराहरू पनि जोडिया छ हैन, जस्तै हाम्रो आफ्नै धार्मिक स्थलहरूको हामीले मान्ने देवी देवताहरूको बारेमा पनि त्यो
धार्मिक स्थल
ए त्यो पनि समावेश
गीत त्यो
जोडिया छ,
गर्नुभयो।
पनि समावेश गरिएको छ।
हजुर, भनेपछि त्यहाँको स्थानीयहरूलाई चाहिँ यो गीत बुझ्न गाह्रो भएन होइन,
गाह्रो छैन।
गाह्रो छैन मेरो हिसाबले।
उहाँहरूले बुझ्नुहुन्छ?
कर्णाली प्रदेश सुदूरपश्चिम सबैले बुझ्छन्, तर चाहिँ अब अरूलाई अलिक
हजुर, सबैले बुझ्नुहुन्छ। यहाँनिर भन्छन् नि टाढा हुँदा कोहो कोहो, नजिक हुँदा माया मोह भने जस्तै तपाईँहरू सायद नजिकै यसरी यति नजिक भएर सायद यसभन्दा पहिला भेट्नुभएको थिएन होला, तपाईँहरू मुगुकै भएर पनि। र आज यहाँनिर तपाईँहरू दुईजना सँगै हुनुहुन्छ। तपाईँले विशेष गरी गोपाल सरले आफ्नो ठाउँबाट राजनीति गर्नुभएको छ, सांसद हुनुहुन्छ, आफ्नो गाउँठाउँमा के गर्ने कसो गर्ने एउटा योजना ल्याउनु भएको छ अथवा योजना ल्याउने सोचमा हुनुहुन्छ, संसदमा आवाज उठाउनुहुन्छ। त्यसै गरी पहिल्यैदेखि अहिले उहाँसँग व्यवसाय भए पनि योभन्दा पहिला उहाँसँग एउटा सामान्य रोजगारी गरेर पनि आफ्नो गाउँठाउँमा सहयोग गरिरहनु भएको थियो। हाम्रो पूर्व राष्ट्रिय खेलाडी अक्कल बहादुर बोहराज्यूले यहाँबाट बारम्बार मुगुमा भएका हरेक आपद विपदमा उहाँले सहयोग गर्नुभएको छ।
एकदम।
यसलाई कसरी हेर्नुभएको छ गोपाल सर हजुरले?
जुन अकल भाइ मसँग अहिले हुनुहुन्छ, भाइले सानैदेखि एउटा क्रान्ति गरेर एउटा राष्ट्रिय खेलाडीको रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको पहिचान गराएको छ।
हजुर हजुर
मुगुमा जन्मेर मुगुको त छँदैछ, सिङ्गो राष्ट्रको चाहिँ एउटा पहिचान गराउने गरी सिङ्गो एउटा आफूले चाहिँ सेवा गरेको एउटा निकायको पनि पहिचान गराउने गरी राष्ट्रिय खेलाडी र महत्त्वको दिनहरू भाइले चाहिँ बिताएको थियो।
हजुर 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 हजुर
र त्यसपछि समय परिस्थिति अनुसार अहिले भाइ स्पेनमा आएको छ र हामी नजिक एकै ठाउँको भए पनि यसरी बसेर भेटघाट गरेर लामो कुराकानी हुने कुरा यो ठुलो यति बेला हामी धेरैचोटि भेट भएको छैन, दुई तिनचोटि मात्रै भेट भएको, हामीलाई रारामा भेट भएको थियो, यहाँ भेट भयो
हजुर
दुईचोटि।
र सानो एक दुईचोटि मात्रै भेट भएको छ।
हजुर
र त्यसकारण यो भाइले जुन अहिले स्पेनमा बसेर पनि जुन स्पेनवासी धेरै चाहिँ नेपाली दाजुभाइ र अरू स्पेनवासी दाजुभाइहरूलाई सहयोग मागेर मुगुमा धेरै चाहिँ सामाजिक विकासका कामहरूमा उल्लेखनीय भूमिका खेलेको छ कि मृगौला पीडितहरूलाई, त्यहाँको आगलागी पीडितहरूलाई, त्यहाँका बालबच्चाहरूको लागि, त्यहाँको शिक्षा विद्यालयका विद्यार्थीहरूलाई, पछि एउटा गरिबका छोराछोरीहरूलाई देखि लिएर धेरै प्रयास जुन गरिएको छ र यो प्रयास चाहिँ गर्नुपर्छ भनेर म विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई त भनेको छु।
हजुर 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 हजुर
किनभने जस्तै हाम्रो मिनमाम पनि एउटा चाहिँ ठुलो कालो पोथी मार्फत चाहिँ यो देशमा अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रियमा मुगुलाई चिनाएर एउटा चाहिँ मुगुको कथा व्यथा, एउटा चाहिँ सङ्कटकालको कथा व्यथा ल्याएको छ।
हजुर हजुर
ऊ भाइलाई पनि मैले भनेको छु, तिमी अब यो विदेशमा बसेर पनि केही गर्नुपर्छ भनेर भाइलाई पनि भनेको छु। र सिङ्गो विदेशमा बस्ने नेपाली दाजुभाइहरूले कि नेपालको विकासका लागि, नेपालको सामाजिक विकासका लागि, त्यहाँका चाहिँ विभिन्नका लागि चाहिँ यो उदाहरणीय मान्छे अकल हो र धेरै मान्छे दाजुभाइले यसरी गऱ्यौँ भने हाम्रो देशको चाहिँ जनतालाई एउटा घाउमा मलम लगाउने काम ठुलो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
यो त्यस कारण म भाइलाई धेरै धेरै धन्यवाद दिन्छु र सबै नेपाली दाजुभाइले सहयोग गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
अक्कलजी, के छ तपाईँलाई केही भन्नु छ अथवा केही भन्न चाहनुहुन्छ?
म विशेष गरी अब अहिले यो मुगुको जुन युवाहरूलाई चाहिँ भन्न चाहन्छु होइन, सबभन्दा पहिला त यो पर्यटकीय क्षेत्र अथवा रारा यताउतिका कुराहरू चाहिँ यो हेर्दाखेरि अब बोल्ने कुरा मात्रै छ होइन, मान्छेहरूले समय चिन्नु पर्यो सबभन्दा पहिला होइन।
हजुर हजुर
अनि अब रारा रारा भन्छन्, राराको युट्युबमा हेर्दाखेरि कसैले पनि एउटा तपाईँको आधा घन्टा 15 मिनटको रारालाई चिनाउने एउटा माध्यम बनाएको छैन।
हजुर
तर रारामा अब त कुनै चिज अब होटल दोकान कुनै छैन भने त्यसलाई फाल्नुपर्छ, अब त्यस्तो गर्नुपर्छ भन्ने छ होइन।
हजुर
त्यसका लागि यो राराभन्दा पनि आफू प्रत्येक मान्छे सचेत हुन मुगुका युवाहरूलाई चाहिँ म एकदम सुझाव दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहन्छु। हजुर
किनभने तपाईँ हामीले यो अहिलेसम्म त केही पनि देख्दैन त आफूले गरेको।
हजुर
यो अब गाली पनि सिर्फ भस्तबहादुर मल्ल, अनि त्यसपछि गोपाल बम, अनि त्यसपछि अन्य अरू अरू जुन पनि पार्टीका पोलिटिकल मान्छेहरूले मात्र हो।
हजुर
खोइ त तपाईँ हामीले के गर्ने, के गर्नुहुन्छ तपाईँ हामीले होइन। अब म यो विशेष गरी यस्तो कुराहरू भन्न चाहन्छु। जुन म यो सहयोगको विषयमा म जुन सहयोग गर्छु, यो भनेको यस्तो सहयोग गर्दाखेरि मेरो मनलाई एकदम आनन्द आउँछ।
हजुर
किनभने यो सहयोग मैले सानो यहाँ कमाएको अथवा मेरो यहाँ विदेशमा बस्ने स्पेनमा बस्ने सबै दाजुभाइहरूलाई चाहिँ मैले भनेको भरमा उहाँले चाहिँ समस्याको म हातमा हात थपिदिनुहुन्छ होइन।
हजुर
अब त्यो मैले सानो गर्दाखेरि माथि कसैको चाहिँ गाउँमा नुन तेलै खान नपाएर मान्छेहरूको समस्या भइरहेको हुन्छ, हरेक खालका विभिन्न खालका चाहिँ समस्या छ।
हजुर
त्यो भएको कारणले मैले कुनै त्यो ऊ छैन सर। आउने दिनहरूमा पनि मेरो प्लान छ यहाँ बसिकन यस्तो मेरो सपना छ, माथि त्यो पाखो किन चाहिँ बाँझो भइरहेछ, त्यो खोला त्यत्तिकै किन बगिरहेछ, अब त्यस्तो खालको भोलिको दिनमा अपर्च्युनिटी आएछ भने अब आफूभन्दा माथिल्लो मान्छेले राम्रो कुराहरू सिकायो भने आफूले पनि सिक्दै गयो भने मुगुको लागि डेफिनेटली केही न केही गर्न सकिन्छ मजाले।
हजुर हजुर हजुर
अब एकजना मान्छेले संसार चेन्ज गर्न सक्छ भने हामी त मुगुमा त छौँ नि टन्ने मान्छेहरू, होइन सर? अब म त्यति भन्न चाहन्छु।
हजुर, हजुरको ऊर्जाको लागि म धेरै नै धन्यवाद दिन चाहन्छु र हामी सबैमा त्यो खालको ऊर्जा भयो भने पक्कै पनि हामीले आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई, आफ्नो देशलाई राम्रो गराउन सक्छौँ। अब दुःख सुखका कुरा यी नै हुन्। सामान्य जनताको चासो संसद भवनमा तपाईँहरू कसरी जानुहुन्छ? त्यहाँ के नियम कानुन के हुन्छ त्यहाँको सर?
होइन, अब संसद भवन भनेको अब निश्चित पनि एउटा नेपाली जनताले निर्वाचित गरेको जनप्रतिनिधिहरू त्यहाँ उपस्थित हुन्छन् र जान्छन्, त्यो हामी सबैलाई थाहा भएको कुरा हो।
हजुर हजुर हजुर
र हामी नेपाली भएपछि कमसेकम नेपालीको मर्यादा, नेपालीको लुवाई, नेपालीको खुवाई, नेपालीको हिँडाइ, नेपालीको बोलाइलाई मर्यादाक्रम राखिनुपर्छ भन्ने एउटा मान्यता हो र मान्यता हुन्छ।
हजुर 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 हजुर।
र त्यहाँ चाहिँ संसदभित्र एउटा चाहिँ राष्ट्रको बारेमा, नीति नियमका बारेमा, कानुनका बारेमा, राष्ट्रका चाहिँ विषयमा उठेका छलफल र बहस एउटा हुने हो।
त्यो संसद भवनमा तपाईँहरूको खानपिनदेखि लिएर सबै कुराहरू त्यहीँ हुन्छ?
संसद भवनमै त अब खानपिन हुने कुरो भएन।
हजुर
अब संसद हो, कहिलेकाहीँ 24 घन्टा पनि चल्न सक्छ, कहिलेकाहीँ 6-7 घन्टा पनि चल्न सक्छ, कहिले बिहानै पनि चल्न सक्छ, कहिले बेलुका पनि चल्न सक्छ।
हजुर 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 हजुर।
अब होइन, समयले अब त्यहाँभित्र बसिरहने मान्छेहरूलाई चाहिँ अब चाहिँ दिउँसो चिया नास्ता पनि खानुपर्ने स्थिति हुन्छ। क्यान्टिन हुन्छ बाहिर चाहिँ, त्यसको बाहिर क्यान्टिन हुन्छ, पैसा तिरेर आफ्नो चाहेको अनुसार अर्डर गरेर खान पाइन्छ र सस्तो रूपमा र सुलभ रूपमा नेपाली जनताले खानेभन्दा अझ आहार विहार नै हुन्छ, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो विशेष हुँदैन।
त्यहाँ आफूले पैसा तिरेर खाने कि सरकारले खान पाइन्छ? हजुर। ए अनि सर त्यहाँको त्यो कुर्चीहरू चाहिँ एकदमै असाध्यै आरामदायी हुन्छ कि कस्तो हुन्छ सर?
होइन, सामान्य नै छ। अब त्यो कुर्सी टेबलहरू होइन, अब अगाडि टेबलमा माइक हुन्छ, प्रत्येक मान्छेको कुर्सी हुन्छ त्यस्तो।
हजुर। अनि मैले सोध्न खोजेँ किनभने त्यो अत्यन्तै आरामदायी कुर्ची जस्तो लाग्छ, किनभने बेला बेलामा सांसदहरू निदाउनुहुन्छ त्यहाँनिर।
अनि यस्तो मान्छे हो हेर्नुहोस् है, अब त्यहाँभित्र गएका हुन्छन्, लामो समयसम्म त्यहाँ बस्नुपर्छ, एसी चल्या हुन्छ कहिलेकाहीँ, अनि मान्छेलाई थकावट हुन्छ, आई पनि लाग्छ, अब अलि निद्रा पनि लाग्छ लामो समयसम्म छलफल बहस गरिरहँदा।
हजुर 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 हजुर
तर चाहिँ त्यहाँभित्र बसिरहने कुरा, त्यहाँभित्र छलफल हुने कुरा असाध्यै महत्त्वपूर्ण हुन्छन् र त्यो चाहिँ सुन्न आवश्यक हुन्छ।
हजुर। सुन्न आवश्यक छ,
र त्यहाँ त्यो चाहिँ जथाभावी जे मन लाग्यो गरिरहेको हुँदैन।
निदाउन पाइँदैन खासमा।
अनि निदाइन त त्यस्तो कानुनी रूपले ननिदाउने भन्ने होइन, निदाउन गएको पनि होइन, तर अब अकस्मात चाहिँ बोलिरहँदा सुनिरहँदा अनि अब थकावट भएको हुन्छ, मान्छेले लामो समयसम्म संसद भवनभित्र बसिरहेका हुन्छन्, त्यसले कहिलेकाहीँ अब यसो निदाएको जस्तो देखिन्छ।
हजुर होइन, अकस्मात निन्द्रा लाग्छ। हजुर
तर त्यो के भने थोरै यसो निदाएको जस्तोलाई पनि मिडियाले अलिकति बढी प्रचार पनि ल्याइदिन्छ फेरि, होइन, राम्रा कुरालाई बाहिर कम ल्याउँछन्, अब त्यो निदाएको विषयकोलाई बाहिर चाहिँ ल्याइदिन्छन्।
हजुर
तर त्यस छलफल के भइरहेछ, बहस के भयो संसदमा, ती कुराहरूलाई चाहिँ महत्त्वपूर्ण हो। त्यो निदाउने कुरा पनि महत्त्वपूर्ण होइन, ननिदाउने कुरा पनि महत्त्वपूर्ण होइन, अब हेरिरहने कुरा पनि महत्त्वपूर्ण होइन, देखिरहने कुरा पनि महत्त्व होइन।
हजुर
त्यहाँ छलफल र बहस के भइरहेको छ, त्यो दिनको विषयवस्तु के थियो, विषयवस्तुमा कसले के बोल्यो र ती कुरा राष्ट्रका लागि, देशका लागि, जनताका लागि, समाजका लागि के थिए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर
त्यस कारण त्यसलाई महत्त्व दिएर मिडिया, समाज सबैले बुझिदिनुपर्छ।
हजुर
तर निदाएको कुरालाई ठुलो मानिदिन्छ भन्छ, छलफल भएको विषयलाई चाहिँ गौण गरिन्छ। यो हाम्रो चलन, नेपालीको प्रचलन के भने नराम्रा कुरा बाहिर ल्याउने, राम्रा कुरा लुकाइराख्ने।
हजुर। यो मेरो सामान्य जिज्ञासा मात्रै थियो।
एकदम धन्यवाद।
त्यहाँको कुर्चीहरू कतिको गह्रौँ हुन्छ सर? उचाल्नु भएको छ हजुरले कहिले?
होइन, त्यस्तो उचाल्ने गरी हुँदैन, अटोमेटिक फिट छ त्यहाँ चाहिँ, होइन, उचाल्ने गरी लिने वरपर जान मिल्ने छैन, त्यसरी फिटिङ छ एकदम, फिटिङ छ एकदम।
हुँदैन है, उचाल्न मिल्दैन, सबै फिटिङ छ। त्यसो भए त्यो पहिला एकचोटि कुर्ची उचालेर हान्ने खालको पनि भएको थियो नि, त्यो
त्यो पहिला सांसदहरूमा चाहिँ थियो होला होइन, अब त्यस्तो मान्छेले उचाल्यो भने मान्छेले बनाएको चिज हो, मान्छेले चाहिँ उचाल्न सक्छ, माइक तान्न सक्छ होइन, अब जेसुकै चाहिँ त्यो गर्न सक्छ, त्यो मान्छेले बनाएको चिज हो, मान्छेले गर्न त सक्छ।
झडप भएको थियो कुर्ची उचालेर सांसदहरू। हजुर हजुर।
तर सामान्यतया होइन होइन, पहिला त मैले अब त्यस्तो सोचिनँ, तर सामान्यतया अहिले पनि मान्छेले जबरजस्ती गऱ्यो भने त हुन्छ नि त, तर चाहिँ सामान्यतया उचाल्नु हुँदैन, त्यसरी राखिएको हुन्छ, सम्मान ढङ्गले राखिएको छ र सम्मान ढङ्गले बस्नुपर्छ, त्यसलाई उचाल्नु हुँदैन भन्ने हो मान्यता।
तर अहिले कि अहिले फिक्स गरेको हो, पहिला त्यसरी कुर्ची उचाल्यो भनेर? त्यो फिक्सै गरेको हुन्छ, यताउता सार्न मिल्दैन। तर मूर्ख भयो भने मान्छेले उचालेर कुर्सी भाँच्ने, फुटाल्ने, कुर्सीले हान्ने।
मान्छे जे पनि गर्न सक्छ, अब कुर्सी भनेर टेबल फुटाल्ने, अब त्यो माइक तान्ने, अब त्यो कुरा गर्न सक्छ मान्छे, त्यो गर्नु हुँदैन, त्यो गर्ने काम राम्रो संसदभित्र त्यो होइन,
हजुर, त्यो संसदको मर्यादा भङ्ग गरेको।
मर्यादाभित्र पर्दैन। त्यो अन्तिम, त्यो त अन्तिम थलो हो कि मर्यादाक्रमको अन्तिम थलो हो। त्यहीँ बस्ने मान्छेले त्यसो गऱ्यो भने जनताले के गर्ने, नागरिक समाजले के गर्ने, बाहिरको चाहिँ कर्मचारी प्रशासनले के गर्ने, अर्कोले के गर्ने, होइन? यो त महत्त्वपूर्ण विषय हो त्यो।
त्यहाँ हाँसो ठट्टा गर्ने भन्ने त कुरै हुँदैन नि होइन, सबै राम्रो कुरा मात्रै गर्न गएको भए।
होइन होइन, त तपाईँले नेपाली उखान टुक्काबाट अब चाहिँ तपाईँको केहीबाट मान्छेलाई कुरा गर्नुहुन्छ, आफ्नो प्रसङ्ग जोड्नुहुन्छ अनि भने त पाइयो नि, त्यो त नपाइने कुरा होइन।
हजुर हजुर हजुर, पाइयो। हुन त हाम्रो
केपी कमरेड नै अब उखान टुक्काबाट सुरु गर्नुहुन्छ होइन, हामी पनि कहिलेकाहीँ उखान कर्णालीको उखान टुक्का हाल्छौँ, अब त्यो चाहिँ हुन्छ,
उखान टुक्काको हाम्रो देशको प्रधानमन्त्री उखान टुक्काको खानी नै हुनुहुन्छ, उहाँले सुरु गर्नुहुन्छ होइन।
खानी नै हुनुहुन्छ। त्यो के भने त्यो पनि बुझाउने एउटा प्रयास हो, नेपाली जनतालाई बुझाउने र त्यो समाजलाई बुझाउने र नेपाली नागरिकलाई बुझाउन प्रयास गरिएको सानो टुक्का हो।
हजुर हजुर। मेरा यी सामान्य जिज्ञासाका प्रश्नहरूको पनि अति सरल ढङ्गबाट उत्तर दिनुभयो र यहाँले जुन खालको समय हामीलाई दिनुभयो त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अक्कलजीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु,
Thank you sir, यो अपर्च्युनिटी पाइयो होइन।
स्पेनवासीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि यो जुन एकदम परदेश भन्छौँ हामी त होइन, परदेश बसेर एउटा बसेर पनि नेपालको बारेमा नेपालीको लागि सम्झिरहनु भएको छ, गरिरहनु भएको छ र यसको लागि धेरै धेरै धन्यवाद चाहन्छु।
हजुर।
र मलाई पनि जुन किसिमले यहाँ आएको बेला एउटा सञ्चार माध्यममा एउटा चाहिँ तपाईँले मलाई चाहिँ थोरै मेरा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ।